काठमाडौँ र धादिङलाई जोड्ने देशकै पहिलो सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आउँदैछ। करिब 7 वर्ष अघि शिलान्यास गरिएको यो आयोजना अब सञ्चालनको चरणमा पुगेसँगै राजधानी प्रवेश गर्ने यात्रु र सवारी चालकका लागि यात्रा थप सहज र छिटो हुने अपेक्षा गरिएको छ। करिब 29 अर्ब रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको यो आयोजना नेपालको सडक पूर्वाधार विकासमा कोचेढुङ्गा मानिएको छ। 2076 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सुरुङ मार्ग प्रारम्भिक सम्झौता अनुसार 42 महिनाभित्र सम्पन्न हुनुपर्ने थियो। तर कोभिड-19 महामारी, मुआवजा विवाद, निर्माण सामग्री व्यवस्थापन तथा अन्य प्राविधिक चुनौतीका कारण निर्माण कार्य निर्धारित समयभन्दा ढिलो सम्पन्न भएको हो। निर्माण अवधिमा 2080 साउन 22 गते आपतकालीन उद्धारका लागि बनाएको रेस्क्यु टनेलको ब्रेक थ्रु गरिएको थियो। त्यसबेला मुख्य सुरुङको अधिकांश काम सम्पन्न भइसकेको थियो। त्यसको करिब 10 महिनापछि 2081 असार 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य सुरुङको ब्रेक थ्रु गरेसँगै आयोजना अन्तिम चरणमा पुगेको थियो। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने 2.557 किलोमिटर लामो छुट्टै आपतकालीन सुरुङ पनि निर्माण गरिएको छ। कुनै दुर्घटना वा आपतकालीन अवस्था आएमा यही सुरुङ मार्फत उद्धार तथा सुरक्षित बाहिरिने व्यवस्था गरिएको छ, जसले सुरुङ मार्गलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षित बनाएको छ। यो आयोजना जापान सरकारको ऋण सहायता र नेपाल सरकारको लगानीमा निर्माण गरिएको हो। सुरुमा जापान सरकारको करिब 16.5 अर्ब रुपैयाँ र नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी गर्ने सहमति भएको थियो। तर लागत बढेपछि जापानले थप 5 अर्ब रुपैयाँ ऋण सहायता उपलब्ध गराएको थियो। सुरुङ मार्ग उद्घाटनसँगै सबै प्रकारका सवारी साधनलाई भने तत्काल प्रवेश दिइने छैन। पहिलो दिन आपतकालीन प्रयोजनका सवारी साधनले मात्र सुरुङ प्रयोग गर्न पाउनेछन्। त्यसपछि चरणबद्ध रूपमा निजी तथा सार्वजनिक सवारी साधनलाई सञ्चालन अनुमति दिइनेछ। तर पैदल यात्री, मोटरसाइकल, स्कुटर, तीन पाङ्ग्रे सवारी साधन तथा पेट्रोलियम पदार्थ, ग्यास वा अन्य ज्वलनशील तथा विस्फोटक सामग्री बोकेका सवारी साधनलाई सुरुङ मार्ग प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। सुरुङभित्र सुरक्षालाई उच्च प्राथमिकता दिएकाले यस्तो व्यवस्था गरिएको हो। सुरुङ मार्ग प्रयोग गरे बापत सवारी साधनले शुल्क तिर्नुपर्नेछ। काठमाडौँ प्रवेश गर्ने कार तथा भ्यानले 65 रुपैयाँ र बाहिरिने क्रममा 60 रुपैयाँ तिर्नुपर्नेछ। मिनी बस तथा टिप्परका लागि प्रवेश शुल्क 115 रुपैयाँ र बाहिरिने शुल्क 80 रुपैयाँ तोकिएको छ। बस तथा ट्रकले प्रवेश गर्दा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ भने हेभी ट्रकका लागि प्रवेश शुल्क 600 रुपैयाँ र बाहिरिने शुल्क 250 रुपैयाँ कायम गरिएको छ। शुल्क सङ्कलनका लागि आरएफआइडी प्रविधिमा आधारित इलेक्ट्रोनिक टोल कलेक्सन प्रणाली लागू गरिएको छ। सवारी साधनको विन्ड स्क्रिनमा जडान गरिएको आरएफआइडी चिप गेटमा पुग्ने बित्तिकै सेन्सरले सवारी साधन पहिचान गरी प्रिपेड खाताबाट स्वचालित रूपमा शुल्क कटाउनेछ। यसबाट 10 देखि 30 सेकेन्डमै प्रक्रिया पूरा हुने भएकाले टोल गेटमा हुने जाम समेत कम हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।